सामाजिक सुरक्षा चाहिँ भनियो तर त्यो स्वरूपबाट आएन। मैले नै राखेको पैसाबाट मैले नै सामाजिक सुरक्षा प्राप्त गर्नका लागि सरकारले नै यत्रो ठुलो चाहिँ मतलब प्रचार प्रसार पनि गर्नु पर्दैन, एउटा सामान्य पोलिसी लो प्रोफाइलमा पोलिसी बनाएर इम्प्लिमेन्ट गरे हुन्छ। खल्तीमा पैसा छ भने बाँच, होइन भने रोगले मर भन्ने वातावरण तपाईँले समाप्त पार्नु भएको छ कि छैन? त्यो हो सामाजिक न्याय। एउटा बाटो हिँड्नुपर्ने अर्को बाटो हिँडो। तपाईँले औपचारिक क्षेत्रका मानिसहरूलाई त यसरी सम्बोधन गर्नुभयो, त्यो पनि अब कर्पोरेट सेक्टरका मान्छेलाई बढी सम्बोधन गर्नुभयो। नेपालमा त कुन सा ठुलो कर्पोरेट डेभलपमेन्ट भएको देश हो? कति चाहिँ औद्योगिक मजदुरहरू होला नेपालमा? सबभन्दा ठुलो त अनौपचारिक क्षेत्र छ नि।
हजुर,
त्यो अनौपचारिक क्षेत्रलाई तपाईँले को सोसल सेक्युरिटी कसरी गर्नुहुन्छ? यो सोसल सेक्युरिटीको मेन अब्जेक्टिभ नै होइन, मेन कुरै होइन बाबा। आफ्नै पैसा आफैले लिने हो। नयाँ युगको सुरुवात होइन यो। भनेको के भने एउटा नयाँ संस्थाको सूत्रपात भनेर विज्ञापन गरे भए हुन्थ्यो, एउटा कर्मचारी सञ्चयको जस्तै बनाएर। ती सरकार छैन भन्नेलाई केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि थाहा छ, सरकारले जे जे काम गरेको छ भन्ने छ त्यो पनि थाहा छ, होइन? तिनीहरूलाई पोलमा प्रधानमन्त्रीको फोटो टाँस्नु पर्दैन। यसलाई के भन्दा प्रधानमन्त्री विरुद्धको उहाँकै मान्छेहरूले गरेको सफ्ट कू हो।
स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
अहिले केमा व्यस्त हुनुहुँदैछ?
अब के रेगुलर ड्युटीहरू सबै थोक गर्नु परिहाल्यो, व्यापार गर्नु परिहाल्यो। तपाईँहरूसित पनि अब बोल्दैछु। लामो समय पछाडि सायद यो नियमित स्तम्भमा फेरि आएको छु।
सरकारले हालै शुभारम्भ गरेको सामाजिक सुरक्षा कोष कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, मैले हेरेँ पहिलोचोटि त जुन पदावलीका साथ यो आयो यो स्वागतयोग्य थियो र लगभग लगभग 2051 सालदेखि अनवरत रूपमा सामाजिक सुरक्षाको मुद्दा उठाइरहेको, लेखिरहेको, बोलिरहेको व्यक्ति म हुँ। तर सामाजिक सुरक्षा जुन स्वरूपबाट आउनु पर्थ्यो, सामाजिक सुरक्षा चाहिँ भनियो तर त्यो स्वरूपबाट आएन।
हजुर,
र यो चाहिँ कस्तो स्वरूपबाट आयो भने मामाकी घोडी मेरी हिही भन्ने स्वरूपबाट आयो।
स्वरूप तपाईँलाई चित्त बुझेन यसको। तपाईँले अर्कालाई पैसा हाल्न लगाएर कस्तो सामाजिक सुरक्षा दिने सरकार भनेर लेख्नु भएको छ। अब यो 60 वर्ष पार गरेका सबैलाई चाहिँ सरकारले कहाँबाट ल्याएर पेन्सन दिने त, कुन स्रोतबाट?
होइन, सरकारले दिने भनेको चाहिँ जुन तपाईँले सामाजिक सुरक्षा भन्नुभयो नि, 60 वर्षको मात्रै कुरा नगर्नुहोस् न।
हजुर
सोसलिस्ट भावभूमिबाट आएका राजनैतिक शक्ति मात्रै होइन, अहिलेको विश्वव्यापी मान्यता के हो भने शिक्षा, स्वास्थ्य र वृद्ध अवस्थाको सुरक्षा अशक्त नागरिकहरूको दायित्व राज्यले लिनुपर्छ। त्यो नै हो सामाजिक सुरक्षाको मूल सिद्धान्त। मैले सामाजिक सुरक्षा जुन सरकारले भनेको अहिले स्किम छ, त्यो स्किम त एउटा कमर्सियल फाइनेन्स कम्पनी अथवा एउटा वित्तीय कम्पनीहरू जस्तो प्रोभिडेन्ट फन्ड छ नि त, कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोष जस्तै सामाजिक सुरक्षा कोष ब्याङ्क खडा गरेर पनि गर्न सकिन्छ।
हजुर,
यो मेरै पैसा मलाई आउने त हो नि, पैसाले पैसा कमाउँछ। मिनिमम फिक्स डिपोजिटमा अर्को ब्याङ्कमा राख्यो भने पनि त पैसा आउँछ नि। अहिले सञ्चय कोषले निक्षेप दिँदैन कमर्सियल ब्याङ्कहरूलाई, नागरिक लगानी कोषले निक्षेप दिँदैन कमर्सियल ब्याङ्कहरूलाई। त्यस्तै गरेर निक्षेपबाट पनि त्यसले कमाउँछ। त्यसैबाट मैले नै राखेको पैसाबाट मैले नै सामाजिक सुरक्षा प्राप्त गर्नका लागि सरकारले नै यत्रो ठुलो चाहिँ मतलब प्रचार प्रसार पनि गर्नु पर्दैन, एउटा सामान्य पोलिसी लो प्रोफाइलमा पोलिसी बनाएर इम्प्लिमेन्ट गरे हुन्छ। यो ठुलो कुरो होइन।
तपाईँको विचारमा यो कसरी आउनु पर्थ्यो?
मेन कुरो भनेकै के हो भने तपाईँले शिक्षाको व्यवसायीकरण र भेदभावपूर्ण शिक्षा पद्धतिलाई परिवर्तन गरेर सामाजिक न्यायपूर्ण शिक्षा पद्धति स्थापित गर्नुभएको छ कि छैन? सामाजिक न्याय भने त्यहाँ हो। धनीलाई छुट्टै शिक्षा, गरिबलाई छुट्टै शिक्षाको सट्टा धनी र गरिबको बच्चाहरू एउटै बेन्चमा बसेर सहभुक्तिका आधारमा एकै ठाउँ पढ्ने व्यवस्था गर्नुभएको छ कि छैन? त्यो हो सामाजिक न्याय।
हजुर,
पैसा छ भने, खल्तीमा पैसा छ भने बाँच, होइन भने रोगले मर भन्ने वातावरण तपाईँले समाप्त पार्नु भएको छ कि छैन? त्यो हो सामाजिक न्याय। अब मरिसिद्धेका नेपालका चाहिँ उद्योगपति र कर्पोरेट सेक्टरलाई अरू थप दायित्व दिएर तपाईँले चाहिँ अनि सामाजिक सुरक्षा भयो भन्न मिल्छ? अब
कसरी चाहिँ आउनु पर्थ्यो त यो कार्यक्रम तपाईँको विचारमा?
यो के छ भने कर यसै पनि तिरिरहेका छौँ, बरु आम रूपमा सेस लगाउन सक्छ, जे पनि सरकारले अरू किसिमका पनि करहरू लगाउन सक्छ है। यो पनि आफैलाई कर लगाएर सरकारको कोषको सट्टा छुट्टै कोषमा दाखिला गरेर आफैले पछि खाने व्यवस्थापन गरे न हो यो पनि।
हजुर
अनि अर्को कुरा चाहिँ त्यसमा अब कम्पनीहरूले पनि थपिदिनु पर्यो अतिरिक्त। अहिलेका मरिसिद्धेका नेपालका यो उद्योगहरूलाई अरू थप त्यसमा त सिरोभार खर्च त थपियो होइन।
हजुर
अनि तिनीहरूबाट त्यो पैसाबाट सरकारले गर्नु भनेको सामाजिक सुरक्षा भनेको यति चारवटा गर्दै हुन्छ क्या। यो कुरो भनेको अरू पोलिसीले पनि दिन्छ। जस्तो एउटा स्वागतयोग्य कुरो थियो, जस्तो स्वास्थ्यमा सबै खर्च बिहोर्न सकिँदैन, एउटा लिमिट गरेर चाहिँ स्वास्थ्य बिमा सबैलाई गराउने। जस्तो भारतमा भयङ्कर ठुलो 1 रुपियाँ जम्मा गर र यतिको खर्च ल्याऊ भन्ने एउटा पोलिसी निर्माण भएको छ भारतमा पनि।
हजुर
त्यसरी एउटा अब गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो प्रक्रिया सुरु भएको थियो। अहिले सबैमा हामीहरू चाहिँ यसलाई व्यापक रूपले हरेक जिल्लामा यसलाई लागू गर्छौँ भनेर आइरहेको छ। यस्ता कुरा स्वागतयोग्य कुरा हुन्, स्वागत गर्छु। यो पनि के छ भने उनीहरूले नगर्ने काम गरे भने होइन, तर जसरी उनीहरूले सामाजिक सुरक्षाको अल्टिमेट कुरो नै हामीहरूले एचिभ गऱ्यौँ भनेर जुन प्रचार प्रसार गरिएको छ होइन, पोल प्रचार जुन भएको छ होइन, यो चाहिँ होइन है।
हजुर,
सामाजिक सुरक्षाको मूलभूत मुद्दालाई तिमीले डाइभर्ट गर्दैछौ। अहिले नेपालमा सामाजिक सुरक्षाको मूलभूत मुद्दा भनेको के हो भने स्वास्थ्यको प्रत्याभूति, स्वास्थ्य सेवाको, शिक्षाको व्यवसायीकरण र यो चाहिँ चरम यो भेदभाववादी नीति जुन छ यसको अन्त्य, वृद्ध अवस्थाको सुरक्षा मोरलेस अब सुरु भएको छ। यो मूलभूत मुद्दा हो। यो मूलभूत मुद्दालाई चाहिँ यस किसिमले एउटा सामान्य कुरोबाट ले डाइभर्ट गरेको छ। यो सामाजिक सुरक्षा अन्तर्गत खोजिएको समाधान चाहिँ यो होइन है। एक दोस्रो कुरो के छ भन्नुहुन्छ भने जबसम्म सामाजिक सुरक्षा हुँदैन तबसम्म राष्ट्रमा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण भन्छन् नि, त्यो पनि हुँदैन। एउटा अथोरिटीमा बसेको मान्छेलाई त्यहाँबाट म निक्लिसकेपछि छोराछोरीको फिस तिर्न सकिनँ भने मेरा छोराछोरीलाई स्कुलले निकालिदिन्छ भन्ने थाहा छ, उपचार खर्च बिहोर्न सकिनँ भने मेरा स्वजनहरू मर्छन् भन्ने थाहा छ। हरेक छोराछोरीको हातमा स्मार्टफोन चाहिएको छ, घरमा चाहिँ मतलब पुरा चाहिँ वाइफाईहरूदेखि लिएर सारा चाहिएको छ। अनि यो अवस्थामा कुनै पनि ठाउँबाट पाउने वेतनले उसका आधारभूत आवश्यकता पूर्ति गर्न नसकिरहेको छ भने उसले स्वाभाविक रूपमा भ्रष्टाचार गर्छ। त्यसकारण तपाईँले सबभन्दा पहिले के हो भने तिम्रो छोराछोरी पढाउने ग्यारेन्टी हाम्रो भयो।
तपाईँले
कमसेकम एउटा घर पनि जागिरेलाई एउटा घर लोएस्ट पोसिबल प्राइसमा अधिकार स्वरूप प्राप्त गर्ने तिमीलाई प्राप्त गराउने दायित्व सरकारको भयो। तिम्रो चाहिँ स्वास्थ्यको दायित्व सरकारले लिन्छ भनौँ भने उसले चाहिँ त करप्सन पनि हुँदैन, मान्छेले त कता कता परिग्रह पनि गर्दैन, मान्छेले पैसा कमाउँछ तर के भने उद्योग व्यवसाय गरेर कर्मको रूपमा उद्योग र व्यवसायलाई धारणा गरेर कर्पोरेट मनी कमाउँछ, एक्लै चाहिँ मतलब कता कता कमाउँदैन, त्यसको अर्थ पनि रहन्न। अनि यो औसतन नागरिकहरूलाई यो सुविधा दिनु भनेको सामाजिक सुरक्षा हो, यो करबाटै प्राप्त हुने हो। यसै पनि कर संसारमा धेरै कर तिरेको देशमध्ये हामीहरू पर्छौँ नै, त्यो भन्सारमा होस् कि अरू करहरू होस् होइन। त्यसकारण यसरी चाहिँ सरकारले यो मोडेलमा जानु पर्थ्यो। एकैचोटि सबै स्कुलहरू चाहिँ राष्ट्रियकरण गर्न सकिँदैन भने पनि ट्रस्टकरण गर्न सकिन्थ्यो स्कुलहरूलाई।
हजुर स्कुलका बारेमा पनि
यो एउटा बाटो हिँड्नुपर्ने, अर्को बाटो हिँडो होइन।
हजुर,
गर्ने काम त अब ठिक ठिकै गरेर अब कर्पोरेट दायित्व चाहिँ बढ्छ र यसले कति उद्योगहरू पलायन हुने स्थिति निर्माण हुन्छ, यो चाहिँ हेर्न बाँकी छ।
तपाईँले के भन्नुभएको छ भन्दाखेरि स्कुलहरूलाई चाहिँ यो शिक्षाको चाहिँ दायित्व सरकारले लिनु पर्यो भनेर भन्नुभएको छ। अहिले सुन्दा त यो रमाइलै लाग्ने खालको कुरा पनि छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने सरकारी शिक्षाको स्तर भनेको चाहिँ दयालाग्दो स्थिति छ, मायालाग्दो स्थिति छ। अब यो भएको स्थितिमा पनि निजीलाई पनि त्यही ड्याङमा हालेर एउटा पुस्तै फेरि निकम्बा भएर गएन र?
तपाईँले भनेको कुरा म पूर्ण असहमत छु। नेपालको राजनीति र ब्युरो जुन कर्मचारी तन्त्र र धेरै कुराहरू चाहिँ अहिले पनि सरकारी स्कुलको उत्पादनले धानिरहेको छ, यो मननीय कुरा छ है। त्यो सरकारी उद्योग स्कुलको उत्पादन खराब छ भन्ने होइन, स्कुलमा शिक्षकको गुणस्तर हेर्नुभयो भने पनि सरकारी स्कुलका शिक्षकहरूको गुणस्तर राम्रै छ। तर दुईटा त्यो तपाईँ यसरी हेर्नुहोस्, काठमाडौँका अधिकांश सरकारी विद्यालय र बोर्डिङ स्कुलको तुलना गरिदिन्छु तपाईँलाई।
प्रशासन त खतम छ नि त, रिजल्ट राम्रो आइराखेको हुँदैन।
अलिकति अब सामाजिक सुरक्षाबाट अलिकति भिन्नतिर आयौँ, तर यो भन्न जरुरी छ।
हजुर
खाता पिताहरूका घरमा बसेका हाउसमेटहरूलाई सरकारी स्कुलमा पढाउँछन्, आफ्नो बच्चालाई बोर्डिङ स्कुलमा पढाउँछन्। अनि आफ्नो बच्चालाई बिहान पनि ट्युटर, बेलुका पनि होमवर्क गराउने ट्युटर राखेका हुन्छ। हाउसमेटले बिहान सबैलाई चिया पकाएर खुवाउँछ, भात पकाएर खुवाउँछ, अनि स्कुल जान्छ, बेलुका आएर बिहानका भाँडा माझ्छ, फेरि भात पकाएर सबैलाई खुवाउँछ, बेलुकाका पनि भाँडा माझ्छ, अनि सुतेर उसको दैनन्दिनी यो छ। अनि यस्ता विद्यार्थीहरू आम रूपमा तपाईँ सरकारी विद्यालयमा पठाउने, गरिब मजदुरका विद्यार्थी फिस तिर्न नसक्नेहरूको त्यहाँ जाने, अनि तपाईँले त्यो बोर्डिङमा पढाएको विद्यार्थीलाई घरमा पनि बिहान बेलुका ट्युसन पढाउने, अनि उसलाई चाहिँ छोड्न पनि गाडी जाने अथवा बसैले लिएर जाने, यो अवस्था तपाईँले विद्यार्थीमै यो स्थिति निर्माण गर्नुभएको छ भने अनि बोर्डिङको राम्रो हो भनेर त्यसको तारिफ गर्ने अनि सरकारी स्कुललाई गाली गर्न पाइन्छ? ल विद्यार्थी साटिदिनुहोस् त बोर्डिङको कस्तो हुँदो रहेछ रिजल्ट हेरौँ हामी। यो सामाजिक पक्षलाई कसैले हेरेको छ? ल काठमाडौँ सर्वे गरे हुन्छ नि, सरकारी स्कुलमा कस्तो विद्यार्थी को को पढाएको छ, अनि बोर्डिङले रेस्ट्रिकेट गरेको सरकारीमा जाने, त्यही होइन स्थिति।
हजुर हजुर
अनि त्यो यो सामाजिक पक्ष। दोस्रो कुरो, बोर्डिङको अधिकांश प्रडक्टहरू अहिले के छ भन्दाखेरि त सोकल राम्रो शिक्षा भने के हो भनेपछि देशप्रति देशमै बसेर काम गर्नुभन्दा गोराहरूको मापदण्डमा उनीहरूको देशमा गएर काम गर्ने र उनीहरूकामा गएर चाहिँ मतलब उनीहरूलाई चाहिएको जनशक्तिको रूपमा त्यहाँ को बढी फिट हुन्छ त्यसलाई राम्रो भन्यौँ हामीहरूले। अमेरिकामा गएका अधिकांश विद्यार्थी बोर्डिङका छन् कि सरकारी स्कुलका छन्? युरोपमा गएका अधिकांश विद्यार्थी बोर्डिङका हुन् कि सरकारी स्कुलका हुन्? अनि त्यहाँदेखि अस्ट्रेलिया गएका कहाँ कहाँ हुन्? सरकारी विद्यालयको प्रोडक्ट त यहाँ बसेर केही गरिराख्या होला, त्यस पछाडि बिचरा चाहिँ मतलब अब घरायसी सारा कारणले उसले राम्रो रिजल्ट गर्न सकेन भने अदक्ष कामदार, अर्धदक्ष कामदारको रूपमा अरब र कोरिया त मलेसिया गएर भए पनि नेपालमा रेमिटेन्स पठाएको छ कि छैन, पैसो त भित्र्याएको छ। अनि यो पक्षलाई हामीहरूले कसरी विश्लेषण गरेका छौँ? त्यसकारण यो गर्न नसकिनेको होइन। लामो समयदेखि एउटा सूत्र छ, सबै नागरिकहरूको चाहिँ अब के अरे बायोमेट्रिक कोडिङ गर्ने भनेर सरकारले भनेको छ।
हजुर
राम्रो कुरा हो, म त उहिलेदेखि भनिरहेको, हरेक मान्छेको बायोमेट्रिक कोडिङ गर्नुपर्छ। त्यो कोड अनुसार एउटा सामाजिक सुरक्षा कोष बनाऊ, उसले एक दिन मात्रै काहीँ गएर श्रम गर्यो भने पनि सर्टेन पैसा सामाजिक सुरक्षा कोषमा जान्छ र उसको एउटा कोष निर्माण हुन्छ। त्यसै अनुसारको एउटा कोष चाहिँ निर्माण भएको रहेछ। तर यसलाई के छ भने उसको सेलेरीबाट मात्रै नभएर भन्दा पनि एउटा कर्पोरेट दायित्वको रूपमा पनि अतिरिक्त दायित्व चाहिँ मतलब कम्पनीहरूलाई थपिदिएको छ, यसले उद्योगहरूलाई थपिदिएको छ। त्यस कारण यसमा चाहिँ त्यही कारणले उद्योगहरूको स्थिति के हुन्छ भन्ने चाहिँ उचित विश्लेषण भएको म देख्दिनँ, मैले पाइनँ है। म उद्योगबाटै आएको मान्छे हुनाले एउटा उद्योगपति मिनेट मिनेटमा कसरी मर्छ भन्ने मैले बुझेको छु। म त्यसरी मिनेट मिनेट मरेर यति केस फुलाएको मान्छे मध्येको हुँ। त्यो त उचित विश्लेषण भएको पाइनँ। त्यसरी हरेक मान्छेको तपाईँको बायोमेट्रिक कोडिङ गरेपछि सम्पत्तिहरूको पनि त अभिलेखीकरण हुन्छ।
हजुर
अनि मेरो अङ्गुठा हाल्ने बित्तिकै नेपालभरिमा मेरो सम्पत्ति कति छ, कुन किसिमले अभिलेखीकरण भएको छ भन्ने कुरो डाटा सरकारसित भयो भने सरकारको त्यो दायित्व पनि हो, सरकारको कर्तव्य पनि हो, सरकारको त्यो अधिकार पनि हो, सम्पूर्ण एउटा नागरिकको सम्पत्तिको अभिलेखीकरण को जानकारी पाउने। होइन, त्यसो गर्ने बित्तिकै म क वर्गको पर्छु कि ख वर्गको पर्छु कि ग वर्गको पर्छु कि ङ वर्गको पर्छु कि आर्थिक रूपले त्यसै हिसाबले वर्ग छुट्याएर एउटै क्लासमा क वर्गले 200 रुपियाँ फी तिर्न सक्छ, ङ वर्गले फ्रीमा पढ्न सक्छ। त्यो स्थिति यति थोरै जनसङ्ख्या भएको देशमा किन व्यवस्थापन गर्न सकिँदैन? सकिन्छ नि। अहिले चाहिँ सबै चाहिँ मतलब स्कुलहरू मर्ज गर्नुभयो र भने यति धेरै स्कुल पनि खोल्नुपर्ने जरुरी पर्दैन। हेर्नुहोस्, अहिले त के हो भने शिक्षा र स्वास्थ्यमा लगानी सबैभन्दा धेरै प्रतिफल दिने, जमिनमा किन्यो भने सबैभन्दा धेरै प्रतिफल दिने, अनि जिडिपी कन्ट्रिब्युटिङ सेक्टर रियल सेक्टरमा कोही लगानी नै नगर्ने। ब्याङ्कलाई पनि कलेजलाई ऋण दिँदाखेरि चाहिँ रिकभरी हुन्छ भन्ने आनन्द लाग्छ, रिस्क केही नलिने, जग्गालाई दिने, अनि रियल सेक्टर त बढ्दै बढ्दैन। आज कृषिको हालत के छ हेर्नु होला, उद्योगको हालत के छ हेर्नु होला। यो एउटा बहुत महत्त्वपूर्ण हो। अर्को यो चाहिँ सामाजिक सुरक्षाको कुरा गर्दाखेरि तपाईँले औपचारिक क्षेत्रका मानिसहरूलाई त यसरी सम्बोधन गर्नुभयो, त्यो पनि अब कर्पोरेट सेक्टरका मान्छेलाई बढी सम्बोधन गर्नुभयो। नेपालमा त कुन सा ठुलो कर्पोरेट डेभलपमेन्ट भएको देश हो? कति चाहिँ औद्योगिक मजदुरहरू होलान् नेपालमा, होइन?
हजुर
कति चाहिँ कर्पोरेट वर्कर होलान् नेपालमा? सबभन्दा ठुलो त अनौपचारिक क्षेत्र छ नि।
हजुर।
त्यो अनौपचारिक क्षेत्रलाई तपाईँले को सोसल सेक्युरिटी कसरी गर्नुहुन्छ? जिन्दगीभर खानीमा काहीँ गएर गिटी कुटेर खाने मान्छेको तपाईँले सुरक्षा कहाँ दिनु भएको छ?
निजी क्षेत्रले सहयोग गर्छौँ भन्ने प्रतिक्रिया दिएका छन्। यहाँ त न्यूनतम पारिश्रमिक पनि मजदुरलाई नदिने शोषकहरू पनि छन्। तिनीहरूबाट चाहिँ उनीहरूले आफ्ना भागमा परेको पैसाहरू जम्मा गराउला नि त, के अपेक्षा गर्न सकिन्छ यसको?
न्यूनतम पारिश्रमिक नदिने शोषकहरू हुन् कि कमाउनै नसकेर बिचराहरू पीडितहरू हुन्, त्यो पनि हेर्नु होला।
हजुर, पीडितहरू पनि छन् साथमा।
पीडितहरू पनि छन्, दिनै नसक्ने है।
हजुर,
कुनै पनि एउटा कम्पनीले आफ्नो कर्मचारीले 7-7 महिना 6-6 महिना चाहिँ तलब दिन नसक्ने स्थिति आयो भने त्यो कम्पनीको क्यास फ्लो राम्रो भएर र त्यो स्थिति सम्हालिएर होइन, ऊ आफै पीडित पनि छ।
शोषकहरू पनि त होलान् नि।
अब यो त के छ भने यत्रो धेरै प्रचारित टर्मिनोलोजी हो नेपालमा है।
हजुर
शोषक, सोसलिस्ट हुन, क्रान्तिकारी हुन शोषक भन्नुपर्छ अर्कालाई, होइन? यस्तै प्रकारका क्रूर शब्दहरू प्रयोग गरिन्छ। यस्ता क्रूर शब्द प्रयोग गरेको मलाई असल लाग्दैन, किनभने यो शब्द प्रयोग गरेर धेरै मान्छेहरू नेपालमा प्रताडित भएका छन्। शोषकै त्यस्तो त पहिले सामन्त कालमा थियो होला, 17 सालभन्दा अगाडि पञ्चायत कालमा थियो होला। अहिले त्यस प्रकारको शोषकै भन्ने चाहिँ मान्छे छैन। अब शोषक भने त अहिले त के भने अनौपचारिक क्षेत्रमा बस्ने गुन्डागर्दी गर्ने है, यिनीहरू चाहिँ हुन् शोषक।
हजुर,
अहिले यिनीहरूले के कुन चाहिँ कुन सा कर्पोरेट अथवा पर्सन हुन् र यिनीहरूले चाहिँ के चाहिँ खोलेका छन् र चाहिँ शोषक उ गर्ने के अरे तलबसित सम्बन्धित हुन्छ। र अहिले त्यसरी जो कर्पोरेट सेक्टर, औपचारिक कर्पोरेट सेक्टरमा काम गरिरहेका छन् ती मान्छेलाई शोषक भनौँ भने मलाई मन पनि पर्दैन, ती हुँदा पनि होइन,
तिनीहरू पीडित हुन सक्छन्।
अब पीडित हुन सक्छन्।
उहाँहरूले चाहिँ जम्मा गराउन सक्ने, कार्यान्वयन हुन सक्ने अवस्था छ कि छैन?
तर कुनै पनि उद्योगले डेलिबरेटली कर्मचारी उसलाई शोषणै गरौँ भनेर चाहिँ मतलब कमाई धमाई भएको उद्योगले शोषणै गरौँ भनेर त्यत्रो कता कता गरेको अवस्था छैन। नेपालमा हेरे भइहाल्छ। के राम्रो कमाएको उद्योगले टुबर बियरको तलब कम छ त्यहाँको काम गर्ने मान्छेको, सूर्य नेपालको कम छ, यी ठुला करदाता हुन् कि होइन? टेलिकम अथवा एनसेलको कम छ। कमाएका छन्, दिएका छन्, अब कमाउनै नसक्नेले दिन सकेका छैन, अनि त्यसलाई शोषक भन्ने।
कमाउनै नसक्ने पीडितहरूबाट पनि त सरकारले के होला नि?
अब त्यो कसरी हो? त्यसैले हेर्नु, एक पीडितहरूको औद्योगिक क्षेत्र यसै पीडित थियो, अरू पीडित हुने सम्भावना बढेर गयो।
हजुर,
किन उसको सिरोबार खर्च त बढ्यो नि यसले।
अहिले फेरि हजुर ऊबाट त्यो लिन सक्ला कि नसक्ला, यो कार्यान्वयन हुन चाहिँ कतिको सक्छ जस्तो लाग्छ? किनकि अहिले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष चाहिँ सञ्चालन भइरहेका छन्, तर यो योजना सफल हुन सक्ला? कतिको व्यवहारिक देख्नु भएको छ?
अब यो चाहिँ के छ भने चाहिँ प्राइभेट सेक्टरले अब सकारात्मक कुरो त गरेको छ, तर के भने सबै जुन जुन अवस्थामा अहिले प्राइभेट सेक्टर चलिरहेको छ त्यो अवस्थामा कर्मचारीको तलबबाट जाने त जाला ढिलो चाँडो, अरू कम्पनीले थप्ने कुरो चाहिँ पछि त्यही कुरामा विवाद भएर धेरै उद्योगहरू र धेरै कम्पनीहरू कारबाहीमा पर्ने समानान्तर सम्भावना छ।
मसँग यो सामाजिक सुरक्षा कोषको केही विशेषताहरू छ, त्यसलाई म थोरै भन्छु अनि त्यहाँबाट तपाईँलाई क्वेसन सोध्छु। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 15 वर्ष कोषमा रकम जम्मा गरेका श्रमिकले जीवनभर पेन्सन पाउँछन्। यो अवधिमा बिरामी वा दुर्घटना बापत रकम लिए पनि पेन्सनमा फरक पर्दैन, तर 15 वर्ष नपुगेका श्रमिकले प्रतिफलसहित आफ्नो नाममा जम्मा भएको रकम एकमुष्ट पाउनेछन्। श्रमिकको मृत्यु भएमा सो रकम परिवारले पाउनेछन्। 15 वर्ष नपुग्दै पनि श्रमिकको मृत्यु भएमा उसको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पेन्सनका रूपमा आश्रित पति वा पत्नीलाई जीवनभर कोषबाट उपलब्ध हुनेछ। सन्ततिलाई शैक्षिक वृत्ति, बाबुआमालाई आर्थिक सहायता र परिवारलाई अन्य संस्कार खर्च उपलब्ध हुनेछ।
अनि यो सबै मैले सबै पढेँ कि त हुनेछ भनेको हुनेछ भनेका ठाउँमा दिनुपर्नेछ भनेर भन्नुपर्ने हो यो हो कि त्यो शब्द, किनभने सरकारले थोरै नै गरेको छ, गरेको त प्राइभेट सेक्टरले गरेको छैन।
यी लगायत धेरै विशेषताहरू पनि छन्। यति भइसकेपछि हजुर हुनेछ। यो स्थिति आएपछि मान्छे सरकारी जागिरमा केही लागि मरे हत्या नहोला नि।
नन गभर्मेन्टल इन्स्टिट्युसनहरूले लाई यो चाहिँ योजना म्यान्डेटरी बनाएपछि त दिनुपर्नेछ भयो क्या। अब पाउलान्, यो राम्रै कुरो हो, आफूले जम्मा गरेको पैसा आफै लिने हो। सरकारले यो कार्यविधिको रूपमा गरेर एउटा इन्स्टिट्युसन कर्मचारी सञ्चय कोष जस्तै राष्ट्रिय सुरक्षा कोषको एउटा ब्याङ्क तयार पार्दैदेखि त्यसले ब्याङ्किङ क्षेत्रमा पनि कारोबार गर्थ्यो, अरू पैसा कमाउँथ्यो, त्यो झन् उत्तम हुन्थ्यो। तर यो कुरो भनेको चाहिँ यो सोसल सेक्युरिटीको मेन अब्जेक्टिभ नै होइन, मेन कुरै होइन बाबा।
यो त उनीहरूले जति राखे त्यति पाए, आफ्नो लगानी जस्तै भयो।
पाउने हो त आफ्नै पैसा आफैले लिने हो।
हजुर
यो सोसल सेक्युरिटीको अहिले जुन सामाजिक सुरक्षाको बारेमा म लगायतका मानिसहरूले जे कुरो उठाएको छन् यो सामाजिक सुरक्षा न यसले तपाईँको भ्रष्टाचार अन्त्य गर्छ।
हजुर,
सामाजिक सुरक्षा नभएर भ्रष्टाचार भएको छ भनेर मैले अघि भनिसकेँ। न उपचार बिना चाहिँ म त मर्ने कुरोको अन्त्य गर्छ, न शिक्षाको भेदभावको अन्त्य गर्छ, न शिक्षालाई बिक्रीयोग्य यो जुन कमोडिटी बनाइएको छ नि यो कमोडिटी हुने प्रक्रियाको अन्त्य गर्छ, यो व्यापारीकरणको अन्त्य गर्छ। त्यस कारण
जुन हिसाबले नयाँ युगको सुरुवात नै भनेर यो योजनाहरू ल्याइयो, खासमा यो त्यति ठुलो कदम थिएन।
यो एउटा यो होइन नयाँ युगको सुरुवात होइन। यो भनेको के भने एउटा नयाँ संस्थाको सूत्रपात भनेर विज्ञापन गरे भए हुन्थ्यो, एउटा कर्मचारी सञ्चयको जस्तै बनाएर कर्मचारी अब कसले अर्धी बुद्धि दियो सरकारलाई मलाई थाहा छैन, मलाई सोधे भए त्यही भनिदिन्थेँ।
हजुर, यो तामझामकै कुरामा आइहाल्यो। सामाजिक सुरक्षा कोष भनेको राम्रै हो भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्, किनकि केही नहुनुभन्दा केही भयो भन्ने हिसाबले। यसको जस्ती बाबुराम भट्टराईलाई बाबुरामलाई दिनुपर्छ भन्छन्, कसैले सुरेन्द्र पाण्डेको पालामा आएको थियो उहाँलाई दिनुपर्छ भन्ने छ। फोटो चाहिँ केपी ओली र गोकर्ण विष्टको राखियो भन्छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ अब यो सबै क्रोनोलोजिकल्ली कसले के के काम गरे भनेर मैले चाहिँ त्यो पात्रो बनाएर हेरेको छैन होइन।
हजुर
सामाजिक सुरक्षा भनेको हुनुपर्छ भन्ने मान्यता नेपालका सबै राजनैतिक शक्तिहरूको हो। किन काङ्ग्रेस पनि सोसलिस्ट, कम्युनिस्टहरू जन्मजात सोसलिस्ट, उनीहरूको हुने नै हो, तर त्यो अनुसार काम गरेका चाहिँ छैनन्। यो सामान्य कुरो के भने गोकर्ण विष्टको फोटो आउनु सक्छ, किनभने लेबरहरू नै बढी चाहिँ लेबर फोर्सलाई नै टार्गेट गरेर बनाइएको योजना हो यो है।
हजुर हजुर
तर लेबर फोर्सलाई टार्गेट गर्दाखेरि अब उद्योग मन्त्रीजीले कतिवटा उद्योग जोगाउन सक्नुहुन्छ त्यो उहाँको कुरा हो।
हजुर, लेबर फोर्सलाई टार्गेट गर्ने हुँदा उद्योग
त्यसका तर यो it is not big issue, यो बिग इस्यु नै होइन। अघि भनिहालेको एउटा कुनै नयाँ संस्थाको सूत्रपात गरेर यसको काम यो हो भनेर गरिदिएको भए त आरामले चल्ने कुरा हो होइन।
अहिले चाहिँ तपाईँले 20% भन्नुभएको छ, त्यसको सट्टा 10% होला, क्वान्टिटेटिभ तलमाथि होला होइन प्रतिशतमा, त्यो ठुलो कुरो थिएन। अब यसलाई चाहिँ ठुलो तामझाम गरियो भयो। के भन्नुहुन्छ भने साह्रै तिर्खाएका बेला आहालकै पानी भयो भने मान्छे चाहिँ त भयङ्कर झुत्तिएर खान्छ नि, त्यस्तै स्थिति भयो यो। केही नभएको बेला केही गरे भनेर सरकारले चाहिँ यसलाई भयङ्कर ठुलो भनेर तामझाम गर्यो, तर यसलाई बुमऱ्याङ गर्नेवाला छ सरकारलाई। यो होइन,
हजुर,
यो के अरे यो
प्रधानमन्त्रीले त सरकार छैन भन्नेहरूलाई सरकार देखाएँ भनेर अभिव्यक्ति दिनुभयो।
पोल प्रस्तुतिले सरकारको छविलाई राम्रो बनाउनेवाला छैन।
प्रधानमन्त्रीको कुरामा चाहिँ कतिको सहमत हुनुहुन्छ? उहाँले चाहिँ सरकार छैन भन्नेलाई सरकार देखाउनका लागि यो तामझाम गरियो भन्नुभएको छ।
जसले सरकार छैन भनेका छन् नि, ती सरकार छैन भन्नेलाई केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि थाहा छ, सरकारले जे जे काम गरेको छ भन्ने छ त्यो पनि थाहा छ होइन।
हजुर,
तिनीहरूलाई पोलमा प्रधानमन्त्रीको फोटो टाँस्नु पर्दैन।
यो चाहिँ कस्तो अलिकति पारम्परिक हिसाबले या सरकार?
होइन, उहाँलाई चाहिँ के हो भने यसलाई के छ भने यस्ता प्रकारका काम हुन्छन्। यसलाई के भन्दा प्रधानमन्त्री विरुद्धको उहाँकै मान्छेहरूले गरेको सफ्ट कू हो। प्रधानमन्त्रीलाई यसले चाहिँ मतलब काउन्टर प्रोडक्टिभ हुन्छ यो।
हजुर हजुर
प्रधानमन्त्रीका वरिपरि बसेका साइकोफेन्टहरूलाई केहीलाई मन पर्यो होला, ती कृतदासहरूलाई, तर जो मान्छेले यो कन्सेप्ट डिजाइन गर्यो नि त्यो मान्छेले प्रधानमन्त्रीलाई एक्सपोजै गर्न सक्यो, बनाउन खोजेको।
हजुर, त्यसले
जसरी राजालाई काङ्ग्रेस र एमालेलाई लखेट्दा मात्रै राज संस्थाको जय हुन्छ भनेर काङ्ग्रेस र एमालेलाई लखेट्दा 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 आफैले छोड्नु पर्यो, त्यो त राजाकै समर्थकले गरेको थियो नि त्यो काम हो। प्रधानमन्त्रीजीकै समर्थकले यसरी नै मान्छेलाई एक्सपोज गर्ने हो। यसले प्रधानमन्त्रीको भलो, यो पोल प्रस्तुतिले प्रधानमन्त्रीको भलो हुनेवाला छैन।
यति कुराको ज्ञान त देशको प्रधानमन्त्री भइसकेको प्रधानमन्त्रीलाई पनि हुनुपर्ने थियो होला।
त्यही त गजब लागेको छ मलाई। तर मैले व्यक्तिगत रूपमा पनि पहिले प्रशस्त भेटेको हो केपी ओलीजीलाई।
हजुर,
यति कुराको हेक्का त हुनुपर्ने हो। उहाँले पनि किन के हो, यो भारतको देखासिकी गरे हो कि?
किनकि अहिले त विभिन्न
अब भारतको देखासिकी गरे हो भने भारतको र हाम्रो माइन्डसेट बिल्कुल फरक छ। हेर्नुहोस्, लामो समयसम्म उनीहरू त दासत्वमा बसेका हुनाले उनीहरूमा चाहिँ जुन यो चाकडी प्रथाको वैधानिकरण छ त्यो हामीहरूमा छैन, नेपाली जनमानसमा त्यो छँदै छैन। उनीहरूको त अहिले त राष्ट्रज्ञानै चाहिँ पछि उनीहरूले जुन अहिले राष्ट्रगान गाउँछन् त्यो नै चाहिँ जर्ज पञ्चमको प्रशस्ति हो। मैले होइन, भारतीले भनेकै हुन्, तर र रविन्द्रनाथ टैगोरले जर्ज पञ्चम आउँदाखेरि उसको प्रशस्तिका लागि लेखेकै हो, त्यो त इतिहासले देखाउँछ। त्यसो भारतको देखासिकी, धेरै कुरो भारतको देखासिकी गर्छौँ, आज्ञा पनि पालना गर्छौँ हामी, तर यो देखासिकी चाहिँ भद्दा भयो र यसले चाहिँ नेपाली जनमानसलाई मा प्रधानमन्त्रीका लागि चाहिँ काउन्टर प्रोडक्टिभ नै हुन्छ।
यसो हेर्ने हो भने सरकारले, मैले पनि अघि भनिहालेँ फ्लोमा मेरो सब मुखबाट नि खुस्कियो शोषक भन्ने शब्द। नेपालको यो पृष्ठभूमिलाई हेर्दाखेरि जागिरमा बेसी प्रोत्साहन भएको देखिन्छ, उद्यममा त्यति प्रोत्साहन छैन। नेपालमा अब यो जागिरप्रतिको चाम घट्ला या बढ्ला? सरकारी जागिरप्रतिको त घट्ला नि।
होइन, त्यस्तो पनि होइन। कस्तो छ भने यो सोसलिस्ट माइन्डसेट नै हो। काम कम गरेर अर्काकोलाई आफ्नो जीविकोपार्जन अर्काको दायित्व आफू भएर प्राप्त होस् भन्ने सोसलिस्ट माइन्डसेट, इन्टरनेसनल माइन्डसेट हो त्यो। त्यसकारण नेपालमा सोसलिस्टहरूको जनसङ्ख्या बढी भएको हुनाले यसलाई म अन्यथा लिन्न।
अब यो सरकारी जागिरप्रतिको चाहिँ यसले आकर्षण कम गराउँछ यो सामाजिक सुरक्षा योजना आएपछि अहिलेको स्थितिलाई?
सरकारी जागिरप्रतिको आकर्षण कम हुँदैन। अझ मान्छेको एउटा क्यारियरिस्टहरू जो सरकारी जागिरमा जाने क्यारियरिस्टहरू नै जाने हुन्, किन भोलि सचिव भइएला, एउटा अथोरिटीमा पुगेला भनेर क्यारियरिस्टहरू जाने हो। क्यारियरिस्टहरू जाने क्रम रोकिँदैन यसले,
थोरै पातलो त होला, किनकि अहिले
हुँदैन त्यस्तो। सरकारी जागिरमा त प्रेसर हुन्छ। अहिले त डाक्टर इन्जिनियर हुनुभन्दा त सरकारको एउटा सेक्सन अफिसर हुन धेरै गाह्रो छ नि त। त्यो क्रम यथावत रहन्छ।
अब कार्यक्रमलाई अन्तिमतिर पनि लगाउँ। अहिलेको सामाजिक सुरक्षा कोषमा चाहिँ वास्तविक हिरो को होला? अब केपी ओली, गोकर्ण विष्ट या अरू कसैलाई लिनुहुन्छ भन्ने कुरा छ।
तपाईँले त यो पोस्टलाई, सामाजिक कोषालय पोस्टलाई नै।
यो हिरोगिरी, उहाँहरूले हिरोगिरी देखाउनु भयो त उहाँहरूका लागि काउन्टर प्रोडक्टिभ हुनेवाला छ।
हजुर
कोही पनि हिरो हुनेवाला छैन, काउन्टर प्रोडक्टिभ हुन्छ उहाँका लागि। भनिहाल्यो कतिचोटि भन्ने।
हजुर, हुन्छ। कार्यक्रममा आउनुभयो, अमूल्य विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि लामो समय पछाडि यो चाहिँ सामाजिक सुरक्षाको बारेमा मैले बोल्न लगाउनु हो, यहाँहरूलाई पनि धन्यवाद।
Thank you so much.